साथीहरू, हामी चाहिँ सेफोक्सुन्डो झरनामा आइपुगेका छौँ होइन। ल साथीहरू, गुड मर्निङ फ्रम रिची। अब हामी चाहिँ यहाँ हिजो बेलुका झन्डै झन्डै त्यही 9:30 बजीतिर आइपुगेका थियौँ। 4:30 बजीतिर छेप्काबाट हिँडेको। यहाँ चाहिँ रिन्ची चाहिँ हामी ठ्याक्कै तपाईँको 9:30 बजी आइपुगेका थियौँ। अब हामी चाहिँ यहाँ खाजा खाँदैछौँ होइन। हाम्रो भाइले चाहिँ यो टी सर्ट सुकाइरहेको अवस्था छ आगोमा, हिजो पसिनाले भिजेर तातो पानी, त्यस पछाडि चाहिँ खाइरहेका छौँ अब होइन।
यो कति घन्टा हिँडेको त्यो
अनि अब यो हामी खाजा खाएर हामी चाहिँ झन्डै अब 2 घन्टा लाग्छ यहाँदेखि झर्ना होटल, झर्ना होटलदेखि माथि 3 घन्टा लाग्छ अरे, झन्डै 5-6 घन्टा चाहिँ हिँड्नुपर्छ होला।
यो कति घन्टा किचडमा भयो।
बाटोको क्रममा यस्तो विकटमा पनि एउटा चाहिँ स्कुल सञ्चालन रहेछ। यो स्कुलको नाम चाहिँ तापी रिचा माध्यमिक विद्यालय, फोक्सुन्डो साइजल डोल्पा भन्ने ठाउँ रहेछ यो चाहिँ। यस्तो ठाउँमा पनि यो विद्यालय रहेछ होइन। अब 10:30 त भइसक्यो, सायद विद्यालय सञ्चालनमा छैन कि सायद, अब बर्खा यो जाडो बिदा अथवा के होला कि सायद होइन, खुला चाहिँ छैन, तर विद्यालय रहेछ। खुसी लाग्यो यस्तो ठाउँमा पनि, जे कुछ यहाँको बालबालिकाले चाहिँ पढ्न पाउने रहेछन्। ल धन्यवाद छ यहाँको चाहिँ यो विद्यालय व्यवस्थापन समितिलाई। हामी चाहिँ यहाँ 10:30 बजे आइसकेका थियौँ। रेन्चीदेखि कति बजीतिर भनेपछि हामी चाहिँ 9 बजी हिँडेको, यहाँ चाहिँ 10:30 बजी भने 1.5 घन्टामा चाहिँ आइपुगेका थियौँ हामीहरू। अब हामी यहाँदेखि हिँड्दैछौँ, हेरौँ यहाँदेखि कति लाग्छ। यहाँदेखि 3 घन्टा भन्दै हुनुहुन्छ, त सायद 4-5 घन्टा लाग्छ होला। चढिरहेको छ, हेरौँ कति लाग्छ टाइम। अनि अब यहाँ चाहिँ जुन नदी थियो त्यो भेरी नदी, त्यो नदीलाई चाहिँ हामीले यो झर्ना होटलदेखि चाहिँ छोडेर अगाडि लागेको छौँ। अब सायद माथि गइसकेपछि फेरि भेटिन्छ होला। अहिलेको लागि चाहिँ केही छिन ओझेलमा छ है त त्यो नदी। साथीहरू, हामी चाहिँ अहिले यो खाना खाएर 12:15 बजे झर्ना होटलदेखि हिँडेको। हामी यो विश्राम गर्ने ठाउँमा चाहिँ छौँ। अघि देखाएँ, खाडी उकालो क्रस गरेर हामी चाहिँ आइसकेका छौँ 1 घन्टा अगाडि। अझै हामी जानुपर्ने ठाउँ चाहिँ तपाईँहरूको यो बाटो हुँदै होइन, यो बाटो हुँदै चाहिँ हामी त्यो माथिको सबभन्दा लास्ट उकालो चाहिँ त्यो नै हो। यहाँ चाहिँ दिउँसो भर्खर लास्ट हावा लाग्ने रहेछ। दुब्लो पातलो मान्छे तलै फाल्छ अहिले चाहिँ, एकदम राम्रोसँग आउनु होला। अनि बल्ल यहाँ आइसकेपछि चाहिँ हल्का हल्का हिमालहरू देखिरहेछ। हेरौँ अब फोक्सुन्डोमा गएपछि झनै राम्रोसँग देखिन्छ होला। हामी चाहिँ त्यहाँ तल अघि जहाँ बसिरहेको थियौँ नि, हामी चाहिँ रेस्ट गरिरहेको थियौँ, त्यो ठाउँदेखि यो माथि उकालोसम्म चाहिँ हामीले 45 मिनटमा क्रस गऱ्यौँ। झर्ना होटलदेखि चाहिँ हामी 12:15 बजी हिँडेको, 11:15मा हो, 12:15मै हो, 12:15 बजी हिँडेको, 2 बज्यो यहाँ आउनुलाई। भनेपछि झन्डै झन्डै 1 घन्टा, झन्डै झन्डै 1 घन्टा 45 मिनट लाग्यो हामीलाई यहाँ आउनुलाई। अनि यहाँ चाहिँ हावा एकदमै धेरै चल्दो रहेछ, त्यही भएर एकदमै सेफ भएर आउनु होला। यता माथि ढुङ्गा सानो सानो खस्छ होइन, त्यो नै हो।
ल फाइनली साथीहरू हामी चाहिँ से फोक्सुन्डोको झरनामा आइपुगेका छौँ होइन। अब हामी हल्का अगाडि गएर थोरै भ्यू लिन्छौँ। त्यो झरना हेर्दाखेरि चाहिँ मनै आनन्द भयो होइन। त्यो झरना चाहिँ उता से फोक्सुन्डो तालदेखि नै आएको पानीले चाहिँ बनेको झरना हो रे। एकदमै आनन्द आयो त्यो झरना देखेर। ल साथीहरू हामी चाहिँ अघि त्यहाँबाट राम्रो भ्यू देखिरहेको थिएन, यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको छ झरनाको। अब चाहिँ हामी यहाँबाट त्यही बढीमा बढी 15-20 मिनट नभए आधा घन्टामा चाहिँ ताल पुगिहाल्छौँ। त्यसपछि तालको भिडियो। ल साथीहरू अन्तत हामी दुवै चाहिँ रेग्मो भिलेज आइसकेका छौँ। प्रवेशद्वार होइन, चाहिँ रेग्मो भिलेजको प्रवेशद्वार। लगभग लगभग 3 घन्टा झरना होटलदेखि 3 घन्टाको हिँडाइपछि चाहिँ हामी आइपुगेका छौँ होइन। त्यही पनि फेरि एकदमै बेसरी हिँड्नुपर्छ है फेरि 3 घन्टाको लागि पनि। हामी 2-3 ठाउँ मात्रै बसेर चाहिँ यहाँ हो। एकदमै ठाडो उकालो छ दुईवटा, त्यसपछि चाहिँ लगभग लगभग राम्रै छ बाटो चाहिँ। झरना होटलदेखि तपाईँले के सोच्नुभन्दा सिधा ठाडो उकालो हो बस, जति पनि आउँछ। अनि आफ्नो ख्याल गरेर आउनुहोस्। यहाँ चाहिँ तपाईँले चौरी गाई जस्तै हेर्नु देख्न सक्नुहुन्छ। यहाँ गाउँ चाहिँ खत्रै छ यहाँ। Oh my god, what a view! हामी चाहिँ फाइनली से फोक्सुन्डोभित्र छिरिसकेका छौँ होइन। फाइनली से फोक्सुन्डोभित्र आइसकेका छौँ। आमामा भ्यू त, oh my god, ओ माका, ओहो, नो यार, नो यार, यस्तो पनि भ्यू हुन्छ त यार, माको कसम।
भ्यू पोइन्ट त्यही हो।
ल साथीहरू फाइनली चाहिँ फोक्सुन्डोमा हामी प्रवेश गर्दैछौँ होइन। ताल देखिहाल्नु भयो होला। अब तल हामी चाहिँ एकछिन से फोक्सुन्डोको ताल मुनि जान्छौँ, त्यहाँबाट कस्तो देखिन्छ होइन, त्यहाँबाट चाहिँ भ्यू कस्तो राम्रो देखिन्छ कि कस्तो देखिन्छ त्यहाँ हामी जान्छौँ एकछिन होइन। लगभग लगभग 3:30 भइसकेको अवस्था छ होइन। अनि यहाँ चाहिँ से फोक्सुन्डो नेसनल पार्कको चाहिँ मेन फिचर्सहरू के के हो त यहाँ लेखाएको छ। अब चाहिँ हामी टक्क परेर यो चाहिँ से फोक्सुन्डो ताल भइहाल्यो। माथि ऊ त्यहाँ चाहिँ अप्पर भ्यू पोइन्ट होइन, सायद हामी भोलि बिहान जान्छौँ होला त्यहाँ, यदि गएन भने पनि हाम्रो भाइ जान्छन् होइन। अब हामी चाहिँ रेचीदेखि ठ्याक्कै तपाईँको 9:15 बजे हिँडेको, अहिले चाहिँ ठ्याक्कै 3 बजे यहाँ आयौँ हामीहरू चाहिँ होइन। अनि खाना खाने ठाउँ सम्झना होटलदेखि चाहिँ हामी ठ्याक्कै 3 3.5 घन्टा यहाँ आइपुग्यौँ। तै पनि एकदमै स्लो हिँड्नुभयो तपाईँहरू भनेर भन्नुहुन्छ यहाँको चाहिँ दाइहरूले चाहिँ, होटलको दाइहरूले। ठिकै छ, अब चाहिँ जसो तसो हामी चाहिँ यहाँ आइपुगेका छौँ होइन। तपाईँ पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, एकचोटिको जीवनमा मरिलानु के छ र, आउनुहोस् घुम्नुहोस् होइन। से फोक्सुन्डो लेक छँदैछ यहाँ, हामी चाहिँ रमाइलो गर्दैछौँ। अनि अन्तिममा चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूले माया देखाइदिनु भयो भने हामी चाहिँ अरू यस्तै यस्तै ठाउँमा चाहिँ जानेछौँ होइन। धेरै लामो समयपछि भिडियो हालेको छु, झन्डै झन्डै एक वर्ष पछाडि भिडियो हालेको छु। भिडियोलाई मन पराइदिनु हुन्छ भने चाहिँ आशा राखेको छु। यो जिब्रो एकदमै चिसोले गर्दाखेरि, यो पानीले गर्दाखेरि एकदमै लटपटाइरहेको छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। गुड मर्निङ साथीहरू, आज डे 4 को भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ से फोक्सुन्डो तालको नजिकै बास बसेका छौँ होइन। तपाईँहरूलाई म यो से फोक्सुन्डो ताल चाहिँ देखाउन चाहन्छु यहाँबाट। एकदमै अद्भुत, एकदमै अद्भुत, अकल्पनीय। हामी चाहिँ से फोक्सुन्डोबाट अब बोलिरहेका छौँ होइन। भर्खरै हामी चाहिँ होटलदेखि से फोक्सुन्डोमा आएर थोरै केही भिडियोहरू चाहिँ खिचेर जाँदैछौँ। त्यहाँ अप्पर हिलमा चाहिँ जान सकिएन होइन, एकदमै हावा धेरै बेस गरी लागिरहेको छ। हावा बेस गरी लागिरहेको कारणले गर्दा चाहिँ हामी अप्पर भ्यू पोइन्ट जान सकेनौँ होइन। एकदमै मुख जिब्रो पनि एकदमै लडबड लडबड गरिरहेको छ। हामी चाहिँ हिजो साँझ बसेको होटल चाहिँ यही हो होइन। यसको चाहिँ तपाईँहरूले नम्बर राखेर चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ गर्न सक्नुहुन्छ होइन। एकदमै। ल अब चाहिँ हामी लाग्न लाग्यो है त, अब तलतिर हेरौँ कहाँसम्म पुगिन्छ। से फोक्सुन्डोलाई
हाम्रो टार्गेट चाहिँ छेप्का भात खाने हो। अब हेरौँ के हुन्छ। राम्रो छ, मिठो छ है, आउनुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्। विशेष गरी गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुहोस्।
ल हामी चाहिँ अब निस्किन लाग्यो यहाँदेखि होइन। खाजा खाएर अब चाहिँ हामी हाम्रो चाहिँ वास्तवमा एम भनेको चाहिँ छेप्का गएर खाना खानु सकेर होइन। ठ्याक्कै हामी चाहिँ 8:30 बजे 8:45 बजे निस्किँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। ल बाई बाई सबैजनालाई। च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला होइन। भर्खरै घाम लागेको छ, हामी चाहिँ योभन्दा अगाडि अलिक त अगाडि गएर ताल हेरेर चाहिँ आइसकेका छौँ होइन। धेरै लामो यात्रा गर्नु छ, त्यस कारण चाहिँ हामी जाँदैछौँ अब। ल बाई बाई सबैजनालाई, आफ्नो चाहिँ ख्याल गर्नु होला होइन। से फोक्सुन्डो घुम्न आउनु होला। पछाडि तपाईँले से फोक्सुन्डो भ्यू देखिराख्नु भएको होला होइन। यी यहाँ चाहिँ यो से फोक्सुन्डोको चाहिँ भ्यू
why आकारको ठ्याक्क।